안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे पेन्गुइन कन्सल्टेन्सीमा कोरियन भाषा पढिरहेका छौँ है। यहाँहरूले पनि ग्रामर, अहिले हामी ग्रामर पढ्ने बेलामा छौँ, यहाँहरूले ग्रामर हेरिदिनु भएको छ, धन्यवाद छ। ल है त, आजको ग्रामर के छ भन्दा थोरै अप्ठ्यारो खालको ग्रामर छ, थोरै अप्ठ्यारो खालको र परीक्षामा आउने ग्रामर छ। यसलाई चाहिँ अलि राम्रोसँग हेर्नुपर्छ। फेरि मैले दोहोऱ्याएँ, थोरै अप्ठ्यारो खालको ग्रामर हो है त। आज ग्रामर के रहेछ भनेदेखि नुन्दे उन्दे उन्दे भन्ने ग्रामर रहेछ। यसको मिनिङ के हो? यसको मिनिङ केही पनि छैन है, अरूको हरेकको मिनिङ छ। जस्तै यसलाई तल हेरौँ, यसको मिनिङ छ है। यो भनेको रहेछ मस्ट अथवा have to, नु पर्छ भन्ने रहेछ भने यसको चाहिँ नो मिनिङ, यसको कुनै पनि मिनिङ छैन। अब मिनिङै नभएको त अवश्य हुन्न, मिनिङ त छ, तर के छ भन्ने हेरौँला। अनि यसले यहाँहरूलाई किन पनि अलि अप्ठ्यारो खालको छ भने यहाँहरू युट्युब च्यानलबाट अथवा विभिन्न इन्स्टिट्युटमा पढिरहनु भएको छ भने सर अनुसारको, टिचर अनुसारको अलि फरक फरक कुराहरू पनि भेटिन्छ है। ल, यसलाई राम्रोसँग हेरौँ। सबभन्दा पहिला यहाँले के जान्नुपर्छ भनेदेखि एक्सन भर्ब र क्वालिटी भर्ब भन्ने जान्नुपर्छ। यसमा एक्सन भर्ब भनेको के हो, क्वालिटी भर्ब भनेको के हो है त। ल, एक्सन भर्ब हेर्नको लागि पहिला भर्ब जानौँ। भर्बको अन्तिममा दा हुन्छ, जस्तै खादा भन्ने शब्द छ, मक्ता भन्ने शब्द छ, ठुलो ठुलो हेङ्गो खादा भन्ने शब्द छ। यस्तो हो। यी अन्तिममा चाहिँ के छ, हरेकको दा छ, दा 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 हो। यो दा नै भएको चाहिँ भर्ब हो। अब यो अहिले त हामी पहिला पहिला त हामी के पढ्थ्यौँ, फाच्छिम भएको नभएको, तर अहिले चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब भन्ने छुट्याउनु पर्छ। एक्सन भर्बलाई छोङ्सा अनि क्वालिटी भर्बलाई ह्यङयोङ्सा भनेर पढ्ने पनि चलन छ, अथवा यसलाई चाहिँ विशेषण भएको, यसलाई चाहिँ भर्ब भनेर पढ्ने पनि चलन छ है त। तर यहाँ चाहिँ एक्सन र क्वालिटी भर्ब भनेर छुट्याएको रहेछ। अब एक्सन भर्ब भनेको के हो? एक्सन भर्ब भन्ने छुट्याउनलाई चाहिँ एकदम सिम्पल तरिका, यहाँलाई एकदमै छोटो तरिकामा भने जम्मा एउटा मात्रै तरिका छ, एकदम इजी छ। के भने भर्बको अन्तिममा नो, भर्बको अन्तमा नु छ भने, अन्तिममा नु छ भने एक्सन भर्ब। के अरे भर्बको अन्तिममा नु, नु भन्ने छ भने त्यो एक्सन भर्ब। जस्तै खादा, खादा भनेपछि के भयो? जानु, जानु, यो के हो? जानु भनेपछि एक्सन भर्ब है त। अब खानु भनेर लेखेँ मैले, मक्ता भनेको के हो? खानु, अन्तिममा के छ? नु भन्यो भने एक्सन भर्ब, सिम्पल है। अनि त्यसो भए क्वालिटी भर्ब भनेको के हो भने भर्बको अन्तमा फेरि के हुँदैछ त भन्दाखेरि हुनु भन्ने हुँदो रहेछ। हुनु भन्ने यतिले फरक छुट्याउनु पर्छ। भर्बको अन्त्यमा हुनु अथवा नु, यतिले सिम्पल तरिका है त। त्यसो भए त्यो तलको हेरौँ न त। जस्तै खिप्पुदा भन्यो भने, खिप्पुदा भन्यो भने के हो? नेपालीमा के हुन्छ? खुसी हुनु। अब खुसी हुनु भनेपछि कता गयो? तल पर्यो, क्वालिटीमा पर्यो है त। अनि सादा, सादा भनेर यदि हामी सस्तो छ भनेर भन्यौँ भने सस्तो हुनु, सस्तो हुनु भनेपछि तल भयो है त। फेरि यो सादा लेखेँ मैले, यो सादा, यो सादा भनेको के? किन्नु, किन्नु भन्ने हो भनेदेखि यो फेरि माथि एक्सन भर्बमा गयो हैन। सजिलो छैन त? फेरि एकपटक भनौँ, भर्बको अन्तमा नु आउँछ कि हुनु आउँछ है त। त्यसो भए म एउटा तपाईँहरूलाई काम दिन्छु है त। छिन्जल हादा, छिन्जल हादा, यसको मिनिङ यहाँले जान्नुभएको छ। छिन्जल हादा नेपालीमा यसलाई के भन्छ? दयालु हुनु, दयालु हुनु। कुन भर्बमा गयो त? एक्सन भर्बमा गयो कि क्वालिटी भर्बमा गयो? पक्कै पनि क्वालिटी भर्बमा गयो है त। यहाँहरूले यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुनसक्छ, यसलाई चाहिँ ख्याल गर्नु होला। ल, भनेपछि क्वालिटी भर्ब अनि एक्सन भर्ब है त। यसलाई पहिला छुट्याउनु भयो भने अब क्वालिटी भर्बमा छ भनेदेखि है, तल्लो मैले क्वालिटी भर्बको सुरु गरेँ, क्वालिटी भर्बमा छ भने त्यति बेला यो क्वालिटी भर्बको चाहिँ त्यति बेला क्वालिटी भर्बमा छ भनेदेखि यो क्वालिटी भर्बलाई चाहिँ यो नुन्दे भनिन्छ है। अनि यो एक्सन भर्बमा छ भनेदेखि त्यति बेला यो यसलाई ख्याल गर्नु पर्यो। भनेपछि लगाउने तरिका त्यस्तो रहेछ। अब भनेपछि अब कुनै एउटा एक्सन भर्बको हेरौँ न त।
अब यसको मिनिङ पनि हेरौँ। जस्तै मैले के लेखेँ भन्दा फी भनेको पानी, म फिगा पानी, फिगा ओदा भनेको आउनु, ओदा भनेको आउनु है त। अब मैले दा फालेँ किन भन्दा भिएसटी बनाउनु पर्नेछ। अब यसमा आउनु भनेको कुन भव हो? पक्कै पनि एक्सन भव हो, किन भन्दा अन्त्यमा नु छ, एक्सन भव हो। त्यसमा यो नियम लागू हुने भयो। के गर्नु पर्यो? फिगा ओनुन अनि सूत्रको दे, फिगा ओनुन दे, पानी आउँछ। हेर्नुहोस् है, अब यसलाई जे बनाउन पनि सकिन्छ। फिगा ओनुन दे ओनुल, ओनुल आज आनवायो, आज आउँदैन भनेर मैले भने यसमा तर भन्ने जस्तो देखिन्छ है त। फिगा ओनुन दे ओनुल आनवायो, पानी आउँछ तर आज आउँदैन भन्ने अर्थ देखियो भने तलतिर फिगा ओनुन दे उसान सायो भनेर लेख्नु मैले, उसान उसानुल सायो, छातालाई किन्छु भनेर भन्यो भने यति बेला यसको अर्थ के भयो? पानी आउँछ त्यसैले छाता किन्छु। यहाँ फेरि के भयो भन्दा त्यसैले भन्ने अर्थ भयो फेरि यसमा। ल भनेपछि यसको मिनिङ के रहेछ भने त्यो प्रसङ्गमा पढ्दै जाँदा वाक्यको अन्तिम र अगाडिको जोडेर जे पनि हुन सक्छ, जस्तै तर पनि हुन्छ, तापनि, त्यसैले, नभन्दै, एकोले गर्दा, जे पनि हुन्छ है त। ल अब अर्को लेखौँ है त। सस्तो हुनुलाई के भन्थ्यो अरे? सादा, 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 सादा भनेको सस्तो हुनु के हो? याङफा भनौँ न त। याङफा भनेको प्याज, यसमा गा लाउन सकिन्छ। सस्तो हुनुलाई के भन्छ? सादा। अब यसमा यो सस्तो हुनु भनेको के भयो? क्वालिटी भव भयो। क्वालिटी भव भएको हुनाले सस्तो हुनु आयो नि त, यसको पछाडि हुनु आएको थियो, त्यो हुनाले यो चाहिँ के भयो? क्वालिटी भव भयो। क्वालिटी भवमा गयो। अब त्यति बेला कुन सूत्र प्रयोग गर्नु पर्यो? के हो न, के हो उन, केमा फाछिम भएको हुनाले चाहिँ सान दे है, यहाँ तल खाली भएको हुनाले सान्दे याङफागा सस्तो। अब जे लेख्न पनि सकिन्छ। अहिले मैले यस्तो लेखेँ, याङफा सस्तो था सायो भनेर लेखेँ। यसको अर्थ के भयो? याङफा सस्तो छ, सबै किन्छु रे। याङफा सस्तो भएकोले गर्दा म सबै किन्छु भयो। यसमा गए एकोले गर्दा, एकोले भन्ने अर्थ भयो भने अब हामी यसमा के भयो? एकोले भन्ने अर्थ भयो भने अब फेरि तल हेरौँ। तल चाहिँ यसैलाई किन्छुलाई आन्सायो किन्दिन भन्यो भने यसको अर्थ फेरि के भयो? तर भन्ने भयो। अहिले फेरि के भयो? तर भयो। याङफा सस्तो हो, सस्तो छ तर किन्दिन भन्ने भयो है त। अब अर्को पनि लेख्छौँ। मान्था भनेको के? मान्था भनेको बढी हुनु है, मान्था। अब यसलाई फाल्नु। अब यो एक्सन भव हो कि क्वालिटी भव हेरौँ न त। अब यो बढी हुनु भनेको हुनाले हुनु भनिसकेपछि के भयो? क्वालिटी भव भयो। हुनु आएको हुनाले यो के हो? बढी हुनु। हुनु भनेपछि फेरि के भयो? क्वालिटी भवमै भयो। तल फाछिम छ, तल फाछिम छ, त्यो हुनाले के लाग्ने भयो? उन लाग्ने भयो, मानुन। अब उही सूत्रको दे, मानुन दे, दे कहाँबाट आयो? यहाँबाट आयो है नि त। ल अब के बढी, के बढी? पैसा बढी भनौँ न त, थोन। यसमा चाहिँ पार्टिकल आउन सकिन्छ। थोन मानुन दे, पैसा बढी। अब जस्तो वाक्य पनि बनाउन सकिन्छ। पहिला एउटा बनाएर हेरौँ न त। आन्चयो, आन्चयो दिन्न भयो है त। यसको अर्थ के भयो भने पैसा बढी छ तर दिन्न भयो। यसको अर्थ के भयो? पैसा बढी छ, मसँग धेरै नै छ, दिन्न भन्यो। अब फेरि तलतिर हेरौँ, अब अर्को बनाऊँ फेरि। थोन मानुन्दे पैसा धेरै छ। अब फेरि चुम्निदा भन्यो, चुम्निदा दिन्छु भनेछ भनेदेखि, अथवा थासुम्निदा, थासुदा, सुदा भनेको युज गर्नु अथवा सयो सुम्निदा भन्यो भने सबै युज गर्छु भन्ने भयो। भनेपछि पैसा बढी छ, सबै दिन्छु अथवा सबै युज गर्छु भन्यो भने त्यसैले पैसा धेरै छ, त्यही भएर मैले सबै पैसालाई युज गरिदिन्छु भन्ने चाहिँ अर्थ आउँछ है त। ल यहाँहरूले चाहिँ यसको यो फेरि अन्तिममा हेरौँ, नुन्दे उन्देको कुनै पनि अर्थ छैन, अर्थ कुनै पनि छैन है। तर त्यो वाक्यको जोड्दै जाँदा जोडमा के अर्थ हुन्छ त्यो प्रसङ्गले दुईटा जोडेपछि मात्रै यसको अर्थ आउँछ। अनि यसलाई एक्सन भर्ब सबभन्दा यसमा जान्नुपर्ने एक्सन भर्ब रहेछ भनेदेखि नुन प्रयोग गर्ने, क्वालिटी भर्ब रहेछ भने न र उन प्रयोग गर्ने है। एक्सन भर्ब भनेको के रे, यसलाई फेरि एकपटक लेखेर अनि हामी बिदा हौँ। अन्तमा नु आउँछ यसको है, यसको अन्तमा नु आउँछ, यसको चाहिँ अन्तमा हुनु भन्ने आउँछ है त। ल, यहाँहरूले यो फाइललाई राम्रोसँग हेरिदिनु भएकोमा चाहिँ धन्यवाद छ। 감사합니다।